आप्चोरको कफीका बिरुवाको माग बढ्दो, उत्पादन भने कम। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चुनाल। बर्सातको समय सुरु भएसँगै गुल्मीमा कफीका बिरुवाहरूको माग अत्याधिक बढेको छ। मुसिकोट नगरपालिका 5 स्थित कफी विकास केन्द्र आप्चोरमा कफी नर्सरीमा उत्पादित बिरुवा किसानहरूलाई पुर्याउन मुस्किल भएको छ। कफी विकास केन्द्रले किसानको माग अनुसार कफीका बिरुवा थोरै उत्पादन भएका कारण उपलब्ध गराउन समस्या भएको कफी विकास केन्द्र आप्चोरका प्रमुख जीवन आचार्यले जानकारी दिनुभयो। मुसिकोट नगरपालिका 5 स्थित कफी विकास केन्द्र आप्चोरमा रहेको नर्सरीबाट यसपटक किसानहरूले 2 लाख कफीका बिरुवाको माग आएको आचार्यले बताउनुभयो। कफी किसानहरूले यति धेरै बिरुवाको माग गरे पनि केन्द्रमा यसपटक 70,000 मात्र बिरुवा उत्पादन भएको उनको भनाइ छ। कफी विकास केन्द्रले कफीका बिरुवा उत्पादन गर्नुका साथै बिक्री वितरण गर्दै आइरहेको छ। यहाँको नर्सरीमा उत्पादित बिरुवा राम्रो गुणस्तरीययुक्त मानिन्छ। यसपटक पनि गुल्मीसहित अर्घाखाँची, कास्की, स्याङ्जा, लमजुङ, धादिङ लगायत 40 भन्दा बढी जिल्लाबाट कफीका बिरुवाको माग हुँदै आएको कार्यालयले जनाएको छ। कफीका बिरुवाको माग धेरै भए पनि आवश्यक स्रोत र जनशक्तिको अभावका कारण माग अनुसार केन्द्रले बिरुवा उत्पादन गर्न सकिरहेको छैन। मुसिकोट नगरपालिका 5 अन्तर्गत आप्चोरमा रहेको कफी विकास केन्द्र नेपाल सरकारको सङ्घीय बागवानी तथा राष्ट्रिय बिउ बेर्नाको स्रोत केन्द्र पनि हो। तत्कालीन राजा वीरेन्द्रले 2041 सालमा आप्चोरमा कफी विकास केन्द्र स्थापना गरेसँगै गुल्मीमा व्यावसायिक रूपमा कफी खेती गर्न सुरु गरिएको थियो। कफी विकास केन्द्रमा प्रति बिरुवा अहिले 40 रुपैयाँमा बिक्री हुँदै आएको छ। कफी विकास केन्द्रले बगैँचा व्यवस्थापन, बिउ उमार्ने, टिप्ने र प्रशोधन गर्ने लगायतका काम गर्दै आएको छ। यसका लागि कफी उत्पादन हुने समयमा 40 देखि 50 जना व्यक्तिले अस्थायी रूपमा जागिर पाउने गरेका छन्। केन्द्रमा coffee pulping machine, coffee huller machine, coffee dryer, roaster machine र कफी स्प्रे सो मेसिन समेत उपलब्ध छ। कफी बगैँचा स्थापना गर्नका लागि केन्द्रले आप्चोरमा अहिले 184 रोपनी जग्गा खरिद गरेको छ। उक्त बगैँचामा यतिबेला 12,000 कफीका बिरुवा लगाइसकिएको कार्यालय प्रमुख आचार्यले बताउनुभयो। कफीको जननी जिल्ला गुल्मीको आप्चोरमा कफी बगैँचा विस्तार गर्ने उद्देश्यले अहिले 6वटा नर्सरीमा 60,000 कफीका बिरुवा रोपन गरिएको छ। पछिल्लो समयमा किसानलाई कफीमा लाग्ने सेतो गवार मुख्य समस्या बन्दै गइरहेको छ। सेतो गवारका कारण जिल्लामा 15% कफीको बोट नष्ट हुने अवस्थामा रहेका छन्। जिल्लामा कफी खेतीमा कृषकको आकर्षण बढे पनि समय समयमा कफीमा देखिने सेतो गवारो, ढुसी, ढडुवा आदिका कारण कफीका बोटहरूमा क्षति पुग्ने गरेको किसानहरूको गुनासो छ। गुल्मीमा अहिले करिब 300 हेक्टर क्षेत्रफलमा कफी गरिँदै आएको छ। गुल्मीमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना, कफी विकास केन्द्र आप्चोर, कफी अनुसन्धान केन्द्र भण्डारी डाँडा लगायत स्थानीयले कफीको क्षेत्रमा काम गर्दै आइरहेका छन्।